दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। निर्वाचनको समीक्षा गर्न बसेको नेपाली कांग्रेस केन्द्रीय समिति बैठकले निर्वाचनमा भएको पराजयको जिम्मेवारी केन्द्रीय समितिले लिने निर्णय गर्दै सकिएको छ, तर त्यसका विवादहरू भने सकिएका छैनन्। नेपाली कंग्रेसले विवादहरू अन्त्य गर्दै अब एकमुष्ट भएर अगाडि बढ्छ र 5 वर्षपछि पुनः शक्ति आर्जन गर्छ भन्ने उसका नेताहरूले बताउँदै गर्दा वास्तविकता के छ र कांग्रेस अब कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर सुरेश मल्ल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you.
तपाईँ आफै नेपाली कंग्रेसको राजनीतिमा एउटा सक्रिय मान्छे हुनुहुन्थ्यो भन्छु मैले अब, तर पछिल्लो राजनीतिक सिनारियोमा तपाईँ देखिनुहुन्न, यो हराए जस्तो भयो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
नै त्यस्तो हराएको त होइन। के भयो भनेदेखि राजनीतिमा सक्रिय रहनका लागि कहीँ न कहीँ केही न केही रोलको सिर्जना हुनुपर्छ या रोल पाउनुपर्छ। जुन कुराहरू अहिले त्यो म कुनै रोलमा छैन, रोलमा नहुँदाखेरि अब सक्रिय हुनलाई के कसरी के माध्यम अपनाउने, के कसरी सक्रिय हुने, पार्टीका हरेक फङ्सनहरूमा हरेक कार्यक्रमहरूमा पार्टीकोले चलाएको अभियानहरूमा सबै म संलग्न छु र अरू पार्लियामेन्टमा छैन म अहिले र केन्द्रीय कमिटीमा पनि छैन। त्यसो नभएपछि त मैले आफूलाई देखाउनु पर्ने भूमिकाहरू त जुन माध्यमबाट मैले आफूलाई के अरे सक्रिय बनाइरहेको थिएँ ती छैनन्। ती नभएपछि लाग्दो हो मानिसहरूलाई सक्रिय छैन भनेर, तर म राजनीतिमा सक्रिय नै छु।
यो पार्टीमा मानिसहरूको भूमिका कसरी बन्दो रहेछ?
भूमिका भनेको त एक त साँच्चीकै भन्ने हो भने आफैले पनि भूमिका बनाउनु पर्ने हो, भूमिका खोज्नुपर्ने हो र एउटा त त्यो नै भयो। अर्को पार्टीले दिने भूमिकाहरू हुन्, पार्टीले के रोल दिन्छ त्यो रोलमा मान्छे सक्रिय हुन्छ र त्यसबाट अगाडि जान्छ, अगाडि जाँदा जाँदै एउटा गन्तव्यमा पुग्ला, त्यो भयो। एक त आफैले अब जसले पार्टीले रोल दिएन उसले आफैले रोल खोज्नुपर्छ, रोल खोजेर आफूले कसरी सक्रिय रहने भन्ने कुरा हो। त्यो कुरामा म आफूलाई अगाडि बढाइरहेको छु।
पार्टीबाट नेतृत्वले प्रदान गर्ने भूमिका आफ्नो ठाउँमा भयो, तर तपाईँले सुरुमा भने जस्तै आफैले पनि भूमिका निर्वाह गर्नुपर्छ भने जस्तो भूमिका तब पाइन्छ त्यहाँ त प्रतिस्पर्धा पनि हुन्छ नि। ती प्रतिस्पर्धाहरूमा आफू खरो उत्रिन सकियो भने अनि भूमिका आर्जन गर्न सकिने हो। त्यसलाई कसरी हेर्नु भएको छ?
नै त्यसमा खरो उत्रिनका लागि पनि कहीँ न कहीँ त संलग्न हुनैपर्छ, कहीँ न कहीँ कुनै न कुनै अभियानसँग त संलग्न हुनु पर्यो, कुनै कुनै कार्यक्रमसँग पार्टीको कुनै न कुनै योजनासँग त सम्बन्धित भएर अगाडि बढ्नै पर्यो। त्यो नबढ्ने हो भने सक्रिय हुनलाई कहाँ केमा सक्रिय रहने त भन्नुहोस्। त्यसो भएको हुनाले मैले आफ्नो रोल के हुनसक्छ भनेर रोल खोजिरहेको छु म।
कहीँ कतै यो पछिल्लो राजनीतिक अवस्था, नेपाली कंग्रेसले लिएका नीति सिद्धान्तहरू, उसका गतिविधिहरू मन नपरेर साइलेन्स बस्नु भएको त होइन?
कति कुराहरू त्यस्ता पनि छन्, नभएका त होइनन्। म ठ्याक्कै अब मैले यता तपाईँसँग कुरा गर्दैछु र सारा मानिसहरू हेरिरहेका छन् र सुनिरहेका छन्, मैले साँचो कुरा बोल्नुपर्छ र केही कुराहरू त्यस्ता पनि छन्, नभएका होइनन्। तर अधिकतर भन्ने हो भनेदेखि मैले आफूलाई राजनीतिको केन्द्रबिन्दुमा राख्नका लागि र केन्द्रबिन्दुमा लैजान लागि प्रयत्नशील म छु।
यही विषयमा अहिले नेपाली कांग्रेस केन्द्रीय समितिका बैठकमा पनि लामो छलफल भयो। तपाईँका जस्ता फरक मतहरू अन्य नेपाली कंग्रेसप्रति आस्था राख्ने सर्वसाधारणदेखि नेताहरूसम्मका छन्। अब केन्द्रीय समिति बैठकमा त निर्वाचनमा भएको पराजयका कुराहरूलाई लिएर विभिन्न छलफल पनि भए र भोलिको दिनमा कसरी शक्ति आर्जन गर्ने भन्ने कुराहरू पनि त्यहाँ भए। यो बाहिरबाट हेर्दाखेरि जुन हिसाबले तपाईँले नेपाली कंग्रेसका पदप्राप्त, शक्तिप्राप्त, भूमिका प्राप्त मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले निर्वाह गरेको भूमिका, उहाँहरूले उठाउनुभएका कुराहरू र नेपाली कंग्रेसको हविगत, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब के छ भने यो खास गरिकन नेतृत्ववर्गले जसले कमान्ड गरेको छ दायित्व बढ्ता उसको हुन्छ र अर्को यो मास बेस पार्टी हो र मास बेस पार्टी भएको कारणले अरूले पनि यसको दायित्व लिनुपर्ने हुन्छ। तर हामी कहाँ जुन अहिले केन्द्रीय कमिटी बसेर समीक्षाहरू गरे ती समीक्षामा कति कुराहरू चित्त बुझ्दा छैनन् र पार्टी नेतृत्वले प्रष्ट रूपले भन्न सक्नुपर्छ, मैले काम गर्दा अथवा मैले नेतृत्व प्रदान गर्दा यी कुराहरू हुन सकेनन् र म मैले पार्टीलाई निर्दिष्ट लक्ष्यमा पुर्याउन सकिनँ भनेर भन्न सक्नु पर्थ्यो। त्यो त्यति सक्नु भएन, त्यो आँट आएन। लिडरसिपमा कस्तो हुनुपर्छ भनेदेखि जे आफूले गरेका कुराहरू हुन् त्यो प्रष्ट जनतासँग राखिदिनुपर्छ। भएन भने जनताले इभ्यालुएसन त गरेकै हुन्छन्। म कहाँ, तपाईँले अघि प्रश्न सोध्नुभयो नि तपाईँ कहाँ हराउनु भयो भनेर, तपाईँको कहीँ न कहीँ नोटिसमा त म केन्द्रमा छैन, म सेन्ट्रल पोइन्टमा छैन भन्ने त तपाईँको नोटिसमा रहेछ नि त। त्यस्तै अरूले पनि मलाई नोटिसमा लिएका होलान् नि। हाम्रो केन्द्रको नेतृत्वलाई पनि मानिसले उसले सक्यो सकेन, क्यापेबल हो होइन, उसको नेतृत्वमा कति पार्टीले अगाडि जान सक्यो अथवा कुन हदसम्म अगाडि गयो अथवा कति ब्याक भयो, कति कुराहरूमा उसले आफूले उसले खोजेको टार्गेटभन्दा कति उसले लक्ष्य प्राप्त गर्न सकेन, के कारणले सकेन भन्ने कुराहरू आजको दुनियाँमा यत्रो मिडियाको ऊ छ, के भन्छन् तपाईँको प्रभाव छ, यति डिजिटलाइज भइसकेको छ संसार, र सबैले सबैलाई नोट गरेर हुन्छ। अमेरिकाको राष्ट्रपतिले के गरिरहेको छ नेपालका मान्छेले चासो लिएर हेरिरहेका छन् भनेदेखि नेपालकै एउटा सक्रिय पार्टी, पुरानो पार्टी, त्यो पार्टीको नेतृत्वले त्यसको सभापतिले के गरिरहेको छ सबैले वाच गर्ने नै भए, प्रतिपक्षमै हुँदा पनि वाच गर्ने भए नि त। त्यो खास प्रतिपक्षको भूमिका निभायो निभाएन त्यो हेर्ने भए। त्यो हेर्दाखेरि त्यो सक्षम जस्तो मलाई लागेन।
र जुन प्रकारको समीक्षा भयो नि, पछिल्लो तत्कालिक गतिविधिलाई हेर्ने हो भने निर्वाचनमा भएको पराजयको कारण खास खोज्दै हुनुहुन्थ्यो। उहाँले निष्कर्ष के निकाल्नु भएको छ भने हारको जिम्मेवारी केन्द्रीय समितिले लिने र हार्नुको कारण चाहिँ वाम गठबन्धन हो।
त्यस्तो होइन। सामान्यतया के हुन्छ भने धेरै मानिसहरूको संसारभरिमा जे जति राजनीतिक इतिहासहरू हेरिएका छन् र अरू पनि सामाजिक इतिहासहरू छन्, त्यसमा के छ भने कसैले नेतृत्ववर्गले आफूले केही हुँदाखेरि त्यसको नेतृत्वको राम्रो नराम्रो सबैको नेतृत्वले लिन्छ। डेफिनेट हो, उसकै नेतृत्वमा भयो नि जम्मै कुराहरू। नेपालकै सन्दर्भमा वामपन्थीहरूको यो एमालेहरूको हार्यो, तत्कालीन एमालेको नेतृत्वमा माधव नेपालजी हुनुहुन्छ, माधव नेपालजीले रिजाइन गरिदिनु भयो। यद्यपि माधव नेपालजीमा कति माने भिजन छ, उहाँ कति क्रास्मिक लिडर हो कि होइन त्यो अलग्ग कुरा हो। तर सामान्यतया एउटा मानिसले नेपालमै पनि त्यो गरेको उदाहरण छन्। उनी हाम्रो यो भारतमा लालबहादुर शास्त्रीजी मन्त्री हुनुहुन्थ्यो, एउटा कहीँ दुर्घटना भयो, रेल मन्त्री हुनुहुन्थ्यो, राजीनामा दिइदिनु भयो उहाँले। एउटा रेलको कहीँ दुर्घटना हुन्छ र रेल मन्त्री राजीनामा दिन्छ, नैतिकता भने त्यो हो नि। मेरो छ कसैले कुराहरू छन्, कति कुराहरू छन् नि होइन।
हामी कहाँ पनि कीर्तिनिधि विष्टज्यूहरूले हिजोका दिनमा देखाउनुभएका नैतिकताका उदाहरणहरू छन्।
र विश्वेश्वर प्रसाद कोइरालाले जब क्रान्ति भयो, क्रान्तिको बेलामा जति पनि ऊ भए त्यसको नैतिक दायित्व मेरो हो भनेर अदालतमा उभिएर भन्नुभएको छ, नैतिक दायित्व मेरो हो, मेरो आह्वानमा जे जति पनि क्रान्ति भएका छन्, म कसलाई चिन्छु चिन्दैन त्यो अलग्ग विषय हो, मेरो आह्वानमा जति पनि क्रान्ति भएका छन्, जति पनि संलग्न छन् प्रजातन्त्र पुनर्बहालीका लागि मानिसहरू, त्यसको टोटल नैतिक दायित्व मेरो हो भन्नु उहाँले जबकि त्यो स्वीकार्दै गर्दा उहाँलाई फाँसीको सजाय हुन सक्थ्यो र पञ्चायत त्यसरी हेरिरहेको थियो उहाँलाई कहाँनिर चुगाएर हामी फाँसीमा लट्काउँ भन्नेमा थियो। त्यो फाँसीको प्रवाह नगरेर उहाँले आफ्ना कुराहरू भन्नुभयो। त यहाँ त कुनै थिएन नैतिक दायित्व मैले लिन्छु भन्नलाई कुनै लाज मान्नुपर्ने कुरा थिएन नि, किनभने पार्टी पुरानो अवस्थाबाट कति तल झरेर आएछ, कति डिग्रेड भएर गएछ, त्यो कुरामा ठिक छ। यदि यो कारणले यो मिस्टेकहरू भएर मेरो दायित्व भन्न सक्नु
यो डर चाहिँ के रहेछ? किनभने यो हारको जिम्मेवारी यसले लिनुपर्छ उसले लिनुपर्छ भन्ने कुराको विवाद अहिले पनि सकिया छैन। केन्द्रीय कमिटी सकियो, निर्णयहरू सार्वजनिक भइसके, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले पनि आफ्नो छुट्टै भनाइ राखिसक्नुभयो, भनेपछि केन्द्रीय कमिटीको निर्णयमा उहाँको सहमति छैन, त्यो विवाद अहिले पनि सकिया छैन। यो जिम्मेवारी लिने कुराको डर चाहिँ के रहेछ कि?
यसो स्क्याप हुने कुरा हो यो, जिम्मेदारी भन्दा पनि स्क्याप हुने कुरा हो। स्क्याप हुने कुरामा मान्छे स्क्याप भएर के हुने, जनताले निर्णय त गरिरहेछ नि, पब्लिक त हेरिरहेछ नि, पब्लिकले आफूले निर्णय गरिरहेछ। मान्छेले जिम्मेदारी लिन्छ लिन त्यो अलग्ग विषय हो, त पब्लिकले जिम्मेदारी दिइसकेको हुन्छ क्या,
यसकै हुनुपर्ने कारण चाहिँ के?
थाहा छैन। अब कति कुराहरूको मान्छेलाई एउटा इन्फिरिटी कम्प्लेक्स हुन्छ, त्यो इन्फिरिटी कम्प्लेक्सले मान्छेलाई त्यो ठाउँसम्म पुर्याउँछ।
अथवा शेरबहादुर देउवाजीले हारको जिम्मेवारी लिइदिने हो भने उहाँको प्रतिपक्षमा उभिएको जो समूह छ अर्को, उसले राजीनामा दिन बाध्य पार्ने डर हो कि?
मैले बुझेको त्यस्तो पनि केही जरुरी छैन, त्यस्तो कुनै जरुरी छैन कि राजीनामा दिनुपर्छ भन्ने कुनै जरुरी छैन। हार उहाँकै नेतृत्वमा भएको डेफिनेटली, कि त भन्नु पऱ्यो मेरो नेतृत्व होइन, यो नेतृत्व आफ्नो हो भने हारको नेतृत्व र जितको पनि हारको पनि यदि यो यतिखेर काङ्ग्रेस एकदम वात्त माथि आएको भएदेखि काङ्ग्रेसले अहिले सरकार जसरी चलाइरहेछ त्यो परिस्थिति काङ्ग्रेसको आएको भने त्यो जिम्मेदारी पनि उहाँकै हुन्थ्यो।
रामचन्द्र पौडेलज्यूले जसरी चाहिँ हारको जिम्मेवारी शेरबहादुर देउवाले नै लिनुपर्छ भनेर केन्द्रीय कमिटीको निर्णयप्रति आपत्ति जनाएर जो आफ्नो अभिव्यक्ति दिनुभयो त्यो जायज हो अथवा उहाँले देउवालाई इन्फेरिटी फिल गराउन खोज्नुभयो?
होइन, जायज हो। किन जायज हो भने संसारभरि नियम छ, जित वा हार लड्दै जाँदा गर्दै जाँदा जित पनि हुनसक्छ, हार पनि हुनसक्छ, दुइटै एक the two side of a coin हुँदाखेरि दुइटैको जिम्मेदारी नेतृत्वकै हुन्छ, दुइटैको जिम्मेदारी नेतृत्वले नै लिनुपर्छ। त्यो त त्यो संसारभरिको सर्वमान्य सिद्धान्त हो नि।
अब समीक्षाका क्रममा उत्पन्न भएका जो विचारहरू त्यहाँ आए तिनीहरू वास्तविक धरातलमा उभिएर आएका थिए अथवा गुटगत रूपमा प्रेरित भएका हुन्?
दुइटै कुराहरू त्यहाँ लागू भएको छ। गुटगतका कुराहरू पनि कति कुराहरू सभापतिजीलाई सेभ गर्नका लागि उहाँका नजिकका इर्दगिर्दका मानिसहरूले बोलिदिएका छन्, उहाँलाई सेभ गर्नका लागि कति कुरा मान्छेहरू अहिले त सानसानो कुराहरू मिडियामा आउँछ र सबैले समीक्षा गरिरहेका हुन्छन्, सबैले बुझिरहेछन् सबै कुराहरू, र ती कुराहरूलाई मान्छेले इभ्यालुएसन गरेर बसिरहेको हुन्छ। हेर्नुहोस्, कहीँ न कहीँ त्यो कुराहरूको प्रतिबिम्ब उसले रेफ्लेक्ट देखाउँछ पब्लिकले। केही उहाँका मानिसहरूले उहाँलाई सेभ गर्नका लागि बनी बनाऊ अलिबाई स्टोरिज भन्छन्, अलिबाई स्टोरिजहरू पनि भन्नुभएको छ। अब कति कुराहरू पार्टीभित्रकै इनर पार्टी डेमोक्रेसी, जसलाई इनर पार्टी डेमोक्रेसी भन्छ, इनर पार्टी डेमोक्रेसीमा दुईवटा पक्ष छन्, दुईवटा पक्षमा अर्को पक्षले आफ्नो कुराहरू राखेका छ। त्यहाँ अर्को पक्षले राख्दाखेरि उनीहरूले होइन जिम्मेदारी तपाईँले लिनुपर्छ, पार्टी हाम्रो सक्षम नेतृत्व नभएका कारणले हारेको छ, पार्टीभित्र साङ्गठनिक संरचना राम्रो हुन सकेन, पार्टीले दिशा निर्देशन राम्रो दिन सकेन, पार्टीले मानिसमा सही डिसिसन दिँदाखेरि आफ्नो र पराया भन्ने कुराहरूमा नछुट्याएर विथआउट डिस्क्रिमिनेसन गर्नु पर्थ्यो, त्यो हुन सकेन भन्ने जो कुरा उठाएका छन् ती कुराहरू उचित कुराहरू हुन्।
तर निष्कर्षमा जुन हिसाबले उहाँहरूले हामीले आफ्नो सामर्थ्य नबढाउन जो त्यसमा कमजोरी देखियो, आफ्नो सामर्थ्य प्रदर्शन गर्न सकेनौँ, त्यो कुराको मूल्याङ्कन नगरिकन वाम गठबन्धनलाई देखाएर जसरी हामी हार्यौँ भनेर भनिएको छ त्यो त नालायकीपन भयो नि होइन?
क्रिकेट खेल्छन् मानिस र कहिलेकाहीँ क्रिकेट हार्दा त्यो हार्ने खेलाडीले के भन्छ भने म जित्थेँ, यो क्रिकेटको ब्याट छोटो भयो भन्छ क्या, क्रिकेटको ब्याट छोटो भएको कारणले हारे हौँ भनेर। त्यो स्क्याप हुने कुरा हो। हामी किन हार्यौँ? यो वाम गठबन्धन भयो डेफिनेटली,
भनेपछि केन्द्रीय कमिटीकै नालायकीपन भयो।
नेतृत्वको सक्षमता भएन, नाकी त नभनौँ म, सक्षमता भएन।
तर निर्णय गर्दाखेरि अन्तमा त केन्द्रीय कमिटीले जिम्मेवारी लिने भनेर निर्णय गर्यो नि त।
केन्द्रीय कमिटीले लिँदा पनि आखिर सभापतिले लिँदा पनि उही कुरो उस्तै हो। केन्द्रीय कमिटी भने सामूहिक रूपमा हामी सबैजना हामी त्यसका सहभागी हौँ भन्ने कुरा हो। नेतृत्वले के अरे सभापतिले लिएको भएदेखि होइन मैले राम्रो किसिमले डिसिजन दिन सकिनँ, राम्रो किसिमले मैले निर्देशन दिन सकिनँ भन्ने कुरा हो। त लिँदा केन्द्रीय कमिटी भन्दा पनि सभापतिले लिनुपर्थ्यो यो कुराहरू।
तर एउटा व्यक्तिगत कारणले भन्दा पनि नेपाली कङ्ग्रेसले लिएको नीति कस्तो छ, सिद्धान्त कस्तो छ, ऊ कुन आदर्शमा हिँडेको छ, अहिले पनि नेपाली कङ्ग्रेस बीपीको आदर्शबाट च्युत भएर हिँडेको छ भन्ने एक समूह त्यहीँभित्र छ होइन? नीति सिद्धान्तका बारेमा त केही छलफलै भएन त यो समीक्षा बैठकमा।
खै केही भएन, नीतिको बारेमा पनि भएन, आगामी दिनहरूमा कसरी जाने त्यो पनि भएन। र हिजो हामी के कारणले हार्यौँ? ठिक छ, वाम एकता भयो, त्यसमा दुई मत छैन, वाम एकता भयो। वाम एकता नहुन दिनका लागि पनि हामीले के प्रयत्न गऱ्यौँ त? सभापतिजी सरकारमा हुनुहुन्थ्यो, उहाँको सरकारको एउटा घटक थियो प्रचण्डजीको पार्टी। प्रचण्डजीको पार्टी कुन बेला पार्टी सरकारबाट फुत्क्यो त्यो समय थाहा भएन, त्यो थाहा भएन प्रधानमन्त्रीलाई। जब उहाँ सट्ट उता मिल्न जानुभयो, सरकारमा बसिरहनु भएको छ, चुनावसम्म उहाँहरूका मानिसहरू गाडी घोडा सब चढेकै छन्, झन्डा पनि हल्लाएकै छन् चुनावसम्मै, तर सरकारको नीति निर्देशनबाट टाढा छन्, सरकारको उसबाट छैन, हामी त उता के भन्छ एमालेसँग मिलिसक्यौँ भनिरहेछन्। त्यो कुरो जाने कुरा समेत अब सभापतिलाई थाहा भएरै चुप्प लाग्नु भएको, त्यो कुरा मैले जान्ने कुरा भएन। यदि मैले बाहिरबाट हेर्दा के लाग्छ भनेदेखि उहाँको नेतृत्व गरेको सरकारबाट एउटा उहाँको कोइलिसन पार्टनर छोड्ने कुरा उहाँलाई थाहासम्म भएन।
यो हदसम्मका प्रश्नहरू सभापतिमाथि लागिसकेपछि र केन्द्रीय कमिटीलाई पनि लगाए, त्योभन्दा अगाडि पनि धेरैहरूले अब सभापतिज्यूले पद छोडिदिनुपर्छ, काङ्ग्रेस लथालिङ्ग भयो भनेर जो प्रश्नहरू उठाइरहेका छन्, त्यसो भए सभापतिज्यूले आफूले आफूलाई पुनर्मूल्याङ्कन गरेर सभापति पद छोडिदिनु उपयुक्त होला काङ्ग्रेसको लागि?
सभापति पदै छोडेर त त्यसले कुनै सोल्युसन दिन्छ जस्तो मलाई लाग्दैन। उहाँले आफूलाई करेक्ट चाहिँ गर्नुपर्छ।
के करेक्सन गर्ने आफूलाई?
जस्तो सभापति पद छोड्नका लागि त उहाँले राजीनामा दिने बित्तिकै त्यसको एउटा सोल्युसन निस्किन्छ भन्ने होइन। उहाँले जो विगतमा उहाँबाट हुँदै गयो, जो पार्टीलाई उहाँले लिड गर्नुभयो, त्यो लिड गर्ने कुराहरूमा केही मिस्टेक देखिएका छन्, जुन मिस्टेकका कारणले पार्टी आज यो रसातलमा देखिन्छ।
उहाँ त पटक पटक परीक्षण भएको मान्छे हो, प्रधानमन्त्री पनि उहाँ पटक पटक हुनुभयो, काङ्ग्रेसको सभापति भइसक्नुभयो, त्योभन्दा अगाडि नेतृत्वमा उहाँ हुनुहुन्थ्यो नै, गिरिजाप्रसाद कोइरालासँग पनि उहाँ चुनाव लड्नुभएको, त्योभन्दा अगाडि छुट्टै पार्टी चलाउनु भएको, पटक पटक परीक्षण भएको मान्छेले आफूलाई अब कहाँनिर के करेक्सन गर्ने?
विपक्षमा बसेर बोलिरहनलाई त असाध्यै सजिलो छ, त्यहाँ बोलिरहँदा पुग्छ, यो भएन ऊ भएन, के लास्टमा के भएन फल्नाको जुङ्गा मिलेन भन्दा पनि बोलिरहन पाइयो होइन। तर आफैले गर्दा त्यो कुरालाई गाह्रो छ। उहाँ टेस्टेड हुनुभयो, कस्तोमा टेस्टेड हुनुभयो भने गिरिजाप्रसादको खिलाफमा बोलिरहनलाई टेस्टेड हुनुभयो, सुशील कोइरालाको खिलाफमा बोलिरहनलाई टेस्टेड हुनुभयो, जो जो सभापति भए नेतृत्वको खिलाफमा बोलिरहनु टेस्टेड हुनुभयो। तर आफै नेतृत्व गर्दाखेरि त त्यो कुरा हुन सकेन। जुन कुरा उहाँले सुशील कोइरालालाई चार्ज अलग के लगाउनु भयो भने यो अहिलेसम्म तैँले नेविसङ्घ बनाउन सकिनस्, अहिलेसम्म यो फल्ना गर्न सकिनस्, फल्ना सङ्गठन यसरी बिग्रियो उसरी बिग्रियो भनेर भन्नु भएको छ। अहिलेसम्म सब भत्ताभुङ्ग छ, पदाधिकारी गर्न सक्नु भएको छैन, विभाग बन्न सकेको छैन, केही छैन, अहिलेसम्म जस्ताको त्यस्तै छ नि त। भन्न सजिलो रहेछ नि त, गर्न त गाह्रो रहेछ।
तर त्योभित्र अर्को एउटा अवरोध तत्त्व त पार्टीभित्रकै प्रतिपक्ष पनि रहेछ,
होइन, संसारभरि यो कुरा त हुन्छै हुन्छ। मैले अघि नै यहाँलाई निवेदन गरेँ कि इनर पार्टी डेमोक्रेसी, काङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक पार्टी हो। यो डेमोक्रेटिक पार्टीभित्र इनर पार्टी डेमोक्रेसीका लागि एउटा प्रतिपक्ष रहन्छै रहन्छ, जबकि पार्टीभित्र उसले आफ्ना छलफलहरूलाई यो सभापतिलाई एकहोरो किसिमले डिक्टेटरसिप अपनाएर नजाओस् भनेर रहन्छै रहन्छ। यो संसारभरिको नियम हो यो
त्यो पनि भयो। र एउटा कार्यकारी प्राप्त व्यक्तित्वलाई, नेतालाई तिमीले मैले भने जस्तो गर, फलाना विभागमा फलाना मान्छेलाई राख, यसलाई मन्त्री बनाऊ, यसलाई सहमहामन्त्री बनाऊ, यसलाई उपसभापति बनाऊ भन्ने किसिमको दबाब जो सिर्जना गर्ने काम हुन्छ, त्यसले पनि त इनर पार्टी डेमोक्रेसी अथवा नेतृत्वलाई कमजोर पार्ने काम गर्छ नि।
नै। यस्तो हो, यो डेमोक्रेसीमा कम्प्रोमाइज भनेको ठुलो कुरा हो। यो कम्प्रोमाइज गर्नका लागि गलतै निर्णय लिनुपर्छ जरुरी छैन। जो पार्टीभित्रको एउटा अलग पक्ष हो, पार्टीभित्रको उनलाई दबाब दिने एउटा पक्ष हो, त्यो पक्षलाई पनि समेट्दै लैजानुपर्छ। गिरिजाप्रसादले समेट्दै लगेको थियो नि त। बीपी कोइरालाले आफ्ना विरोध गर्ने मानिसहरूलाई पनि ल्याएर के अरे पार्टीभित्र राख्नु भएको थियो त। उनलाई पनि अवसर दिनुपर्छ, उसका कुरा पनि सुन्नुपर्छ। यदि विरोधीका कुरा सुनिएन भने मान्छे त डिक्टेटर भएर जान्छ नि। मैले गरेका जम्मै कुरा ठिक हुन् भन्ने उसलाई लाग्न थाल्यो भने फेरि गर्ने निर्णयहरू उसले त्यही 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 मार्गमा लैजान्छ।
लोकतान्त्रिक पार्टीमा त बहुमतबाट निर्णय हुन्छ। अब शेरबहादुर देउवा सभापतिमा जितेर आउनुहुन्छ, जति नै आलोचना भए पनि संसदीय दलको नेतामा उहाँ जितेर आउनुहुन्छ भनेपछि आफ्नो नीति अनुसार त उहाँलाई काम गर्ने पूर्ण अधिकार हुनु पर्यो नि,
एकदम अधिकार छ, मैले भने त अधिकार छैन भने होइन, अधिकार छ पूर्ण, उहाँले पाउनुपर्छ त। तर के भने कम्प्रोमाइज पनि एउटा पक्ष हो के, मोडरेसन एन्ड कम्प्रोमाइज। मैले जे बुझेको छु राजनीतिमा, मोडरेसन एन्ड कम्प्रोमाइज त्यो सँगसँगै लैजानुपर्छ, डाइनामिक भएर जानुपर्छ मान्छे। ल म सभापति हुँ, यो म्याथमेटिक्स होइन नि, म सभापति हुँ त्यस कारणले मैले यही गर्नुपर्छ, मेरो यो फर्मुलाहरू छन्, यो नियम यो हो, यस कारणले यो नियममा यसो हुँदैन। कम्प्रोमाइज पनि जानु, पार्टी चलाउनु पर्छ नि, निर्णय गरेर पार्टी चल्ने होइन नि। पार्टी चल्नलाई त सबै किसिमका सबै मानिसहरूलाई, सबै किसिमका पार्टीभित्रका तत्त्वहरूलाई समेटेर लानुपर्छ, अनि पार्टी चल्ने हो। गाउँको एउटा साधारण कार्यकर्तालाई पनि आफ्नो शासन पद्धतिमा समाहित गरेर लैजानुपर्छ, उसका कुरा पनि सुन्नुपर्छ। गाउँको सानो मानिसहरूलाई वडा इकाइमा होला हो, गाउँको एउटा बुथमा होला हो, त्यो बुथमा भएको मान्छेको पनि मेरा प्रतिको धारणा के हो त
त्यो कुरा चाहिँ स्पष्ट हुनु पर्यो।
स्पष्ट हुनुपर्छ र उसले त्यो कुरालाई मनन गर्नुपर्छ।
अब के छ भने धेरै मानिसहरूले अब अहिले पनि कङ्ग्रेसका नेताहरूले भन्ने गरेका छन् 5 वर्षपछि काङ्ग्रेसले आफ्नो शक्ति पुनरार्जन गर्छ भनेर, र धेरैले यो पनि भनिरहेका छन् कि यो सङ्घीयता धर्मनिरपेक्षताका विषय नेपाली कङ्ग्रेसका प्रिय विषय होइनन्, यो बाध्यतापूर्वक अँगालेका हुन्। अब यी विषयमा पनि छलफल भएन, पुनर्विचार गर्ने कुरो पनि सङ्केत पनि देखिएन। अब 5 वर्षपछि शक्ति पुनः आर्जन गर्नको लागि यी बुँदामा, यी मुद्दामा उसले केही चाहिँ पुनर्विचार गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
अहिलेकै अवस्थामा पार्टीलाई लाने हो भने 5 वर्षपछि त्यो समय त 5 वर्ष बितिहाल्छ।
आफ्नो थिङ्किङलाई चेन्ज गरेन र आफ्नो जाने बाटोलाई चेन्ज गरेन भनेदेखि आफ्नो हिँड्ने जुन हो त्यसलाई र आफ्नो उसलाई यो जाने जुन मार्ग हो त्यो मार्गलाई चेन्ज गर्ने हिजो अस्तिका जस्ता गतिविधि भन्दा भिन्न गतिविधि लिएर पार्टीले अगाडि बढेन लगेन भने पार्टी जस्ताको त्यस्तै अवस्थामा रहन्छ।
नै सङ्घीयता र धर्मनिरपेक्षतामा
यी कुराहरू के हुन् भने अब तपाईँको टेलिभिजनमा म बोलिरहेको छु, भन्न मिल्ने नमिल्ने त के हो त्यति अब कसरी भन्ने होला।
ओ काङ्ग्रेसमा समस्या यही छ, नेतृत्वदेखि लिएर सबै ठाउँमा मुद्दामा
कस्तो छ तपाईँ सुन्नुहोस् न, कस्तो छ भने सुन्नुहोस् न, होइन त्यस्तो होइन, त्यस्तो भन्दा पनि के हो भने पार्टीले एक्सेप्ट गरेको छ। मेरो पार्टीले अहिले सङ्घीयता पनि धर्मनिरपेक्ष सबै एक्सेप्ट गरेर हामी आछौँ होइन। जतिखेर यो धर्मनिरपेक्षता भयो पार्लियामेन्टमा म आफै पनि थिएँ, मै पार्लियामेन्टमा थिएँ, पार्लियामेन्टबाट कुन बेला अब पास भयो त्यति स्मरण मलाई पनि कम छ होइन।
हिजोका दिनमा गल्ती भएको हो भने करेक्सन पनि त गर्नुपर्छ, नेतृत्वले करेक्सन हुनुपर्छ हामीले भन्यौँ।
होइन त्यो त अब
पार्टीले नीति नै उसले गलत लिएको छ, उसले लिएको स्ट्राटेजी नै गलत भयो, परिणाम गलत दियो भने त्यसका बारेमा पनि त करेक्सन गर्नुपर्ने होला।
नै समयअनुसार आयो भने समय परिस्थिति अनुसार नीतिहरू चेन्ज हुन्छन्। संसारभरि नियम छ कि नीतिहरू परिस्थिति आयो भने चेन्ज हुन्छन्, चेन्ज होला। त एउटा कुरा के हो भने हाम्रो यत्रो सानो मुलुक छ, यो सानो मुलुकमा अब 7-7वटा प्रोभिन्स बनाएका छौँ हामीले, स्रोतहरू छैन। सबभन्दा अरू यो सक्सेस होला नहोला अलग्ग विषय हो, यो नीति राम्रो हो होइन अलग्ग विषय हो। सक्सेस हुने उपाय के हो? जस्तो मेरो प्रदेशको कुरा गर्दैछु, म 7 नम्बर प्रदेशको मान्छे हुँ, मेरो त्यहाँको आय स्रोत के हो त? अहिलेसम्म मलाई लाग्छ त्यहाँ त्यो के अरे त्यहाँको फेडरल गभर्मेन्टका मानिसहरूले तलब खान पाएको छैनन्, जहाँसम्म मैले बुझिरहेको छु होइन। अनि स्रोत के हो त चलाउनलाई त? यो मुख्यमन्त्री भएर मन्त्री भएर केही कर्मचारी राखेर शासन त चल्दैन। शासन चल्नका लागि त त्यहाँको आय स्रोत चाहिन्छ नि त, आय स्रोत छैन अनि कसरी चल्ला त?
त्यही त, अब यी विविध विषयहरूले नै तपाईँहरूलाई नीति निर्माणमा भोलिको दिनमा मद्दत गराउला। अब मेरो अन्तिममा निष्कर्षतर्फ जाँदाखेरि वाम गठबन्धन भएका कारणले कङ्ग्रेसलाई धक्का लाग्यो भनेर भनेका छन्। अब गठबन्धन मात्र होइन, वामहरू एक हुँदैछन्, केही दिनमा पार्टी एकता घोषणा गर्दैछन्। उनीहरू झन्झन बलियो हुँदै जाने, नेपाली कङ्ग्रेस झन्झन छिन्नभिन्न हुँदै जाने, विवादहरू बढ्दै जाने, पार्टी एक भए पनि भित्र गुट उपगुटले चाहिँ कोठा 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 कोठामा बसिरहनु पर्ने अवस्था आउने। यसले गर्दा काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ?
वाम गठबन्धन एक हुँदैछन्, पार्टी एक बनाउँदैछन्, त्यो बाहिर म पनि त्यस्तै सुन्छु, हुन्छ हुन्न त्यो त अब भविष्यले देखाउला। मैले पनि सुनेकै कुराहरू हुन्, म पेपर सेपरमा सबै कुराहरूमा टेलिभिजनमा तपाईँहरूको उसमा सुन्छु म, हुन्छ हुन्न त्यो भोलिको बारे देखाउला। यदि हामीले भोलिको लक्ष्यमा पुग्नका लागि राम्रा नीतिहरू लिएनौँ र खालि म यस कारणले हारेँ कि फल्ना व्रत दौड्यो त्यस कारणले म पछाडि परेँ भन्यो भने त्यो गलत हो। मैले आफू दौड्ने प्रयत्न गर्नु पऱ्यो नि त। म फर्स्ट आउन लागि दुईवटा उसमा जाँदाखेरि त प्रतिस्पर्धामा जाँदाखेरि फर्स्ट आउन लागि त मान्छे अगाडि पुग्नु पऱ्यो,
म हारेँ किन हारेँ भने त्यो छिटो दौडियो।
त्यो दौड्यो, त्यस कारण त्यो त भएन, त्यो चाहिँ भएन, त्यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन, मिल्दैन।
काङ्ग्रेसले विषयमा पुनर्विचार गर्नुपर्छ।
गर्नुपर्छ, डेफिनेट गर्नुपर्छ।
छोटो समय थियो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मेरो तपाईँको टेलिभिजन मार्फत मेरा कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसमा केन्द्रित रह्यौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता डाक्टर सुरेश मल्ल। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।